विद्यालयको सौन्दर्यीकरणको लागि मेरो 2 मिनेट।
र सबभन्दा पहिला भौतिक निर्माणको हामी विद्यालयमा सौन्दर्यीकरणको कुरा छ, जुन फुलबारी निर्माण गर्ने र प्लास्टिक रहित बनाउने। यसका लागि हामीसँग धेरै यसमा आर्थिक बजेटको कुरा नभइकन हामी आफैले शिक्षक, कर्मचारी र विद्यार्थीहरूको सबैको 2 मिनट समय हाम्रो सौन्दर्यीकरणको लागि छुट्याउनेछौँ। त्यसमा हामीले बिरुवा रोप्नेदेखि लिएर प्लास्टिक फोहोर मैलाहरू व्यवस्थापन गर्ने कुराहरूमा त्यो समय दिनेछौँ र यसमा हामीलाई धेरै आर्थिक बोझ पर्ने छैन। र हामीलाई यो कार्यलाई इन्सपायर गर्नका लागि बर्दघाट नगरपालिकाले विद्यार्थीहरूलाई पुरस्कृत गर्ने योजना पनि ल्याएको छ, जसले विद्यार्थीहरूलाई हामीले प्रेरित गर्न पनि सजिलो हुनेछ। र हाम्रा विद्यार्थीहरू केही स्वावलम्बी अहिले पनि छन्, गरिरहेका छन् र यसलाई अझै प्रभावकारी बनाउनका लागि हरेक विद्यार्थीको कक्षाको यो करिडोर यो कक्षाको हो भनेर हामीले अपनत्व दिनेछौँ र उनीहरूले त्यो संरक्षण गर्नेछन् र संरक्षण गर्नका लागि त्यसरी हामीलाई सजिलो हुनेछ भन्ने लागेको छ।
आकाशमा गऱ्याङ गुरुङ गर्दा।
यो वर्ष अघिल्लो वर्षभन्दा अलिकति शैक्षिक वातावरण रहेको छ, किनभने कोभिडको मार कम भएको छ। त्यस कारणले हामीले यसलाई सुधार गर्नका लागि अतिरिक्त कक्षाहरू सञ्चालन गर्ने, शैक्षिक सामग्रीहरूको बढी प्रयोग गर्ने र अब शिक्षकहरूलाई पनि प्रतिबद्धता र विद्यार्थीहरूलाई पनि प्रतिबद्धता, अभिभावकहरूलाई प्रेरणा दिने, अभिभावकलाई भेट गर्ने कार्यक्रमहरूको माध्यमबाट हामीले यो सिकाइ उपलब्धि वृद्धि गर्नेछौँ।
8, 7 when I go to the bed. I find such pictures in my head. I find such pictures in my head.
पठन सिप नै कमजोर भएका विद्यार्थीहरू पनि छन् हाम्रोमा। त्यो पठन सिपलाई वृद्धि गर्नका लागि हामीहरूले तिनीहरूलाई विद्यार्थीहरूलाई पहिचान गरेर उनीहरूलाई सामान्यभन्दा सामान्य कुराहरू छुट्टै कक्षा, विशेष कक्षाको व्यवस्था अहिले पनि गरिरहेका छौँ र त्यसलाई अझै बढी प्रभावकारी गरेर त्यो पठन सिपलाई विकास गर्ने, अङ्ग्रेजी र नेपाली दुवै माध्यम चलेको हुनाले हामी दुवै माध्यममा त्यो विकास गर्ने प्रतिबद्धता गर्दछौँ। अर्को कुरा हामी अतिरिक्त क्रियाकलापलाई प्रभावकारी बनाउने र यो हाउसहरू, हाम्रो विद्यालयमा रहेका हाउसहरू 4वटा हाउसहरू छन्, ती हाउसहरूलाई अहिले पनि नियमित रूपमा भइरहेको छ र त्यसलाई अझै बढी प्रभावकारी बनाउनु छ। र सँगसँगै हाम्रो एउटा मनोकामना बाल क्लब भन्ने छ, त्यो बाल क्लब गठन गरिएको छ र त्यसलाई एउटा लिडरसिप प्रोग्राम हाम्रो यो अघिल्लो साल लिडरसिप प्रोग्राम सञ्चालन गरेका थियौँ हामीले यो चाइल्ड फ्रेन्डली स्कुलको कन्सेप्टबाट, र यो साल अबबाट हामीले त्यो लिडरसिपको ट्रेनिङहरू दिलाएर विद्यार्थीहरूलाई सक्रिय गराउनेछौँ। अहिले हामी जसरी प्रेयरको समयमा मात्रै उनीहरूलाई केही कुरा जानेका कुरा राख्न दिइरहेका छौँ भने अब छुट्टै पनि बाल क्लबको कार्यक्रमहरू सञ्चालन गर्ने हामी प्रतिबद्धता व्यक्त गर्छौँ। र त्यस्तै गरी अर्को भौतिक निर्माणको कुरा छ। हाम्रो विद्यालयमा बाहिरबाट हेर्दाखेरि अलिकति लुक्स राम्रै देखिए पनि अगाडि आइसकेपछि चौरको व्यवस्थापन राम्रो नभएको हुनाले त्यसलाई खेल मैदानको स्तरीकरण गर्ने कुरा हामी त्यसको लागि केही बजेट चाहिनेछ, हामी त्यसको लागि पहल गरिरहेका छौँ। र तत्काललाई हामीले यो 5 महिनाभित्र चाहिँ हामीले केही फुलबारी निर्माण गरिसकेपछि एउटा ब्याडमिन्टन कोर्ट चाहिँ यहाँहरू आउँदा खेल्न मिल्ने गरी हामी ब्याडमिन्टन कोर्ट चाहिँ निर्माण गर्नेछौँ।
एक शिक्षा, एक कक्षा, एक शैक्षिक सामग्री।
वास्तवमा सिकेको सुनेको कुरा बिर्सिन्छ, देखेको सम्झिन्छ, गरेको बुझिन्छ भने जस्तै शैक्षिक सामग्रीको प्रयोगलाई हामीले कतिपय अब प्रिन्टेड मेटेरियल्सहरू र लोकल्ली एभाइलेबल मेटेरियलहरू र सँगसँगै डिजिटल मेटेरियलहरू पनि हाम्रो विद्यालयमा केही भएको हुनाले कम्तीमा एउटा शिक्षकले एक दिनमा एउटा कक्षामा सामग्री रहित जाने छैन भनेर हामीले प्रतिबद्धता गरेका छौँ। त्यो प्रतिबद्धता हामीले कन्टिन्यू गर्नेछौँ। त्यसका लागि सबैजना शिक्षक साथीहरू, विद्यालय व्यवस्थापन समिति, जनप्रतिनिधि, अभिभावक, विद्यार्थी सम्पूर्णको साथ रहनेछ र हामी यो प्रतिबद्धता पुरा गर्न सक्नेछौँ भन्ने मलाई आशा लागेको छ।